सबैको छोराछोरी छन्, कोही विवाहित हुन्छन्, कोही सिङ्गल हुन्छ, कोहीको बुढा मरेको टुरा हुन्छ भने कोहीको बुढी मरेको हुन्छन्, कोहीको बाउ आमा दुइटै मरेको हुन्छन् भने उनीहरू टिकटकमा आएर न्याय खोज्यो भने मैले पाइँदैन है। वास्तवमा चाहिँ भन्यो भने यसरी ड्रामा बाजी गरेर यहाँ त मैले के देखेँ भने फिटमिनले अटेरी गरेर बसेर चाहिँ चाह्यो भने उसले एक औँलाको चुट्कीमा त्यो कुरा सल्टाउन सकिन्छ, तर ऊ अटेरी घमण्डी भएर बसेर पनि हो होइन, किनभने उसलाई उसको छोराछोरीको माया यताउता भन्दा पनि, संस्कार भन्दा पनि, कर्तव्य भन्दा पनि
इज्जतको भन्नु न,
इज्जत भन्दा पनि त्यसमा त्यहाँ रेस्पोन्सिबिलिटीहरूको कुरा आउँछ नि, त्योभन्दा पनि उसलाई चाहिँ आफ्नो टिकटकको आइडीको चाहिँ नि धेर ऊ टिकटकको आइडी चाहिँ धेर महत्त्वपूर्ण भएको देख्यो कि यहाँ उसलाई चाहिँ भ्युवर्सहरूको फलोवर्सहरूको चाहिँ धेरै त्यो भएको देख्यो। तर वास्तवमा अब रश्मिको पनि त्यही हो, रश्मिले पनि न्याय चाहिँ खास अदालतमा माग्ने हो, टिकटकमा चाहिँ होइन। त्यो दुनियाँ आमा चकरी गाली गर्ने मान्छेहरू गेस्टमा राखेर चाहिँ माग्ने चाहिँ होइन, किनभने यसरी गाली गलौज गरेर कहिले पनि न्याय पाइँदैन। हेर्नुहोस्, त्यसले चरित्र हत्या हुन्छन्।
यस्तो हुन्छ,
किनभने सही कुरा गर्यो भने
हामीले अरूको कुरा नगरेकै राम्रो हुन्छ क्या, चुप्पो लाग्ने गेम खेल्ने। बरु तपाईँ के छ खबर भन्नु?
होइन, आज त यहाँ मेरो आमाले गाली गरेको छ नि त, म त्यही भएर म यो फिटमिन र रश्मि दुइटै, यो रश्मि पनि यो रस काम छैन, यो तिमीले टालेको यो को यो केटी झन् यो दुई कौडीको काम छैन, यो जोशीको बुढी कि होसीको बुढी हो, यस्ता टिकटकको कलङ्कित
नाम नलिनु न, भरे फेरि नाम लियो भनेर कराउँछ हामीलाई, बिचमा उ गर्छ, नाम नलिनु।
होइन भने यिनीहरू नाम लिएर के चाहिँ हुन्छ त? यिनीहरू चाहिँ कुन चाहिँ कहाँको को हो नाम लिनु नआउने? हामी राजाहरूको त नाम लिन्छ, किङहरूको त, यिनीहरू को हो र भने को हो यिनीहरू? नेपालको निकै योगदान दिएर आएर चाहिँ एकदम महान व्यक्तिहरू हो, विद्वानहरू हो यिनीहरू। यिनीहरू त गोबर स्वाटहरू हो, एउटा गोबर स्वाट परिवार हो। एउटा छोरीको ट्युसन स्कुलको फीको बारेमा सामाजिक सञ्जालमा गन्दगी फिजाएर चाहिँ आफ्नो टिकटकको चाहिँ आइडीलाई ग्रो गर्ने एउटा कलङ्कित गोबर स्वाटहरू, गोबर स्वाट परिवारहरू। रश्मि पनि त्यत्तिकै जिम्मेवारी छ, फिटमिन त्यसको 10 गुणा जिम्मेवारी छ। एउटा बाउ भएपछि उसले सल्टाउनु पर्छ, अर्काको लाइफमा कन्ट्रोभर्सी हो भने त्यहाँ गएर कुरा गर्नुपर्छ। त्यो राईको छोरी भनेको त्यो नालीको जटीहरू पठाउनु होइन, ब्रान्डेड बगायो भने त्यस्ता ताइन तुइको अनपढ गवारहरू पठाउनु होइन, आफू गएर कुरा गर्नुपर्छ एउटा बाउको छोरा हो भने होइन। यहाँ त किनभने त्यो छोरीको दुरुपयोग भयो के, ह्युमिलेसन भयो त्यो छोरी, त्यो मोनिका भने त्यो मैले हिजो फर्स्ट टाइम भिडियो देखेको, त्यो अलिकति 16-17 वर्षको रहेछ, बोल्न सक्ने बुझ्न सक्ने छोरी रहेछ भनेपछि होइन, जे भए पनि उसले बुझ्दा, उसले लेख्ने पढ्न जान्दो रहेछ, बोल्न जान्दो रहेछ।
13 वर्षको
मैले टिकटकमा भिडियो देखेको छु उसले बोलेको। भनेपछि उसलाई सोध्नुपर्छ, लाइभमा जाँदाखेरि कन्सेन्ट लिनुपर्छ होइन। यसरी छोराछोरीको नाममा बोली, मैले पनि मेरो छोरालाई टाँगेर चाहिँ नि लाइभ बस्यो भने भोलि पर्सि मेरो छोरा 18 वर्ष उसले मलाई ठोक्दैन,
कटेपछि छोरा बिहा नै गरेको छैन, कताबाट छोरा हुन्छ त?
होइन, मलाई ठोक्दैन, किनभने म नाबालक हुँदाखेरि मेरो मौकाको फाइदा लिएर मलाई दुरुपयोग गरेछ भनेर पछि हाल्दैन।
अर्को हाम्रो यो उसको मालको फोटो हो, यो के अरे बुद्ध दाईको पहिलाको एक्स मालको फोटो हो, यसमा फिटमिनको बुढीको फोटो होइन। म त्यस्तो गर्दिनँ, चलाउँदिनँ, उसको नाम पनि लिँदिनँ होइन। अनि त्यो पैसा मिल्यो त उता, त्यो न्युयोर्कको दुईटा केटीको पैसा खाएको भनेको के हो? त्यो हाउडे गफ हो कि?
त्यो होइन, हावा होइन, त्यो त खाएको चाहिँ खाएको पनि हो, त्यो परिवार पनि बिग्रेको।
तपाईँलाई के भन्दै थाहा छ? यो यता यो टुटीले के भन्दै थियो थाहा छ? अब यो दाइले थाहा पायो भने त डेभिडलाई त मार्छ, त्यो दाइ त खतरा छ, बिचरा हेर न उसको बुढीलाई दोष दिइरहेछ भन्दै कस्तो स्याँ गर्दा बोलिरहेको थियो अस्ति। पाँच आएको। अब होइन, मैले त बोलेको सुनेको होइन।
कल रेकर्डै छ हामीसँग, भिडियो छ। हामी के नभएको कुरा, नभए म लन्डनमा बस्ने, अमेरिकामा भएको त्यो कारोबारहरू सबै मलाई कसरी थाहा हुन्छ?
हो नि, हो नि।
त्यो त हुँदै हुँदैन नि, हावा नचले पाता लिन्छ, नभए फिटमिनको चाहिँ कर्तृत्वहरू मलाई कसरी थाहा हुन्छ? मसँग त अहिले त मैले त 100मा 20% मात्रै बोलेको मैले।
पहिले तिरिसके यो गर्यो भने त तिरेको त रहेनछ नि त, खात त गोबर स्वाटै रहेछ नि।
होइन, ऊ मान्छेको परिवार बिगारेर चाहिँ नक्कली दिदी भनेर टिका लाएर चाहिँ पैसा कुम्ल्याएर ऊ भिडियो अर्पण केसीसँग ठोक्दाखेरि ऊ मोनिका भिडियो हालेछ त फिटमिनकोमा गएर खाना खाएर आएको। त्यतिखेर एक थाल भात खुवाएर कति हजार लिएर डुबाइदिएको।
अब त्यो त उनीहरूको मोनिकाको विषय हो। मैले खास भन्दा पनि अस्ति चाहिँ मोनिकाको कारणले।
ओए खा बडा महाराज भनेर यहाँ उ त्यही गरेर कमेन्ट लेख है, छाडा कमेन्ट यहाँ मेरोमा नलेख है केटा हो।
मेरोमा छाडा कमेन्ट लेख्यो भने रन्डीका बाँदरले म ठाउँको ठाउँमा गाडिदिन्छु। किन मेरोमा मलाई वाक्क दिक्क लाग्यो है, यो अलिकति गोबर सर्ट।